सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। म हिमविक्रम केसी। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रममा हामी साताभरका राष्ट्रिय र विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौं र एउटा समय सान्दर्भिक विषयमा कुराकानी समेत गर्ने गर्छौं। आजको इन्द्रेणीमा हामी यसै साता ए डिभिजनमा बढुवा भएको न्यूरो टिम एनआरटीको शीर्ष डिभिजनमा पुनरागमनका विषयमा क्लबका अध्यक्ष दीपक हर्ष बज्राचार्यसँग कुराकानी गर्नेछौं। आर्थिक कारण देखाउँदै 2070 सालमा ए डिभिजन लीग नखेल्ने निर्णय गरेको एनआरटीले त्यसको 3 वर्षपछि शीर्ष डिभिजनमा फर्किएको छ। तत्कालीन साधारण सभाले क्लबको 1 करोड़ 83 लाख ऋण नतिरेसम्म ए डिभिजन लीग नखेल्ने निर्णय गरेको थियो। 8 दशक भन्दा लामो इतिहास बोकेको 4 पटकको ए डिभिजन लीग च्याम्पियन एनआरटीले शीर्ष डिभिजन लीग फुटबलमा अबको यात्रा कस्तो रहन्छ, यिनै र यस्तै विषयमा आजको कार्यक्रममा मैले क्लबका अध्यक्ष दीपक हर्ष बज्राचार्यसँग कुराकानी गरेको छु। दीपकजी, कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाई एनआरटी क्लबको नेतृत्वमा आएपछि फेरि एकपटक न्यूरो टिम शीर्ष डिभिजनको लीग फुटबलमा फर्किएको छ, कस्तो लागिरहेको छ?
हजुर, अब यो जस्तो खुसी त के हुन्छ र होइन। पहिला पनि अब हामी बीमा त त्यसै गएको हो, यो एकै खेलाडी होइन, एकै टिम हो। पहिला आर्थिक समस्याले गर्दा मात्रै त्यो भएको, अरू त सबै राम्रै छ। अब जुन किसिमले बीमा खेलेर फेरि पुनरावरण गरेको छु, त्यो चाहिँ अब हाम्रो लागि त धेरै खुसी छ। खेलाडीले जुन किसिमले आफ्नो चाहिँ राम्रो प्रस्तुति देखाएर नेपालमा चाहिँ फेरि एनआरटीको इज्जत चाहिँ बढाएको छ, त्यसमा हामी सन्तुष्टि छौँ।
3 वर्षभित्र शीर्ष डिभिजनको लीग फुटबलमा फर्किनु भएको छ होइन?
हजुर,
2070 सालमा ए डिभिजन लीग नखेल्ने गरेको निर्णय गलत थियो जस्तो लाग्छ कि लाग्दैन?
होइन, त्यो टाइममा हामीले के भन्नु भने ऋणमा परिसकेपछि हामी जुन खेल्न नपाए पनि हामी सन्तुष्टि थियो, कारण हाम्रै गल्तीले हो नि। हामी आफैले चाहिँ डिक्लेयर गरेको, जबसम्म ऋण मुक्त हुँदैन तबसम्म नखेल्ने हामी निर्णय नै हो। त्यसमा हामी चाहिँ दुःख चाहिँ मानेको छैन हामीले। तर जुन किसिमले अब हामी ऋण तिरिसकेपछि सक्षम भएर आएको छौँ, अब हाम्रो उद्देश्य पनि ठिक छ, बीबाट एमा जाने हाम्रो जुन लक्ष्य थियो त्यो अनुसार खेलाडीहरूले खेलेर जुन इज्जत चाहिँ अब धान्यो भनौँ, त्यो हामी सन्तुष्टि छौँ अहिले।
त्यति बेला तत्कालीन समयमा एनआरटी क्लबले ए डिभिजन लीग नखेल्ने निर्णय गर्नुका कारण चाहिँ के थियो?
मेन कुरा त पैसै हो नि पहिला तपाईँको, किनभने हाम्रो त्रिपुरेश्वरमा हाम्रो जग्गा चारोपनीको जग्गा त छ होइन, भाडाहरू पनि आउँथे। तर त्यस बेला चाहिँ हाम्रो चाहिँ कन्ट्र्याक्ट 20 वर्षको कन्ट्र्याक्ट सकेको थिएन, जसले गर्दाखेरि हाम्रो पुरा पैसाहरू आउनु पर्ने चाहिँ आउँदैन थियो, सबै जुन ठेकेदारले चाहिँ लिन्थ्यो। अब चाहिँ हामी पुरा चाहिँ कन्ट्र्याक्ट पनि सकिसकेको अवस्थाले गर्दाखेरि जुन हाम्रो बहाल आउने पैसा सम्पूर्ण रकम हामी कहाँ आफ्नै क्लबमा जम्मा भइसकेको र त्यो टाइममा फेरि 3 वर्षको दौरानमा जुन लिगहरू पनि भएको थिएन नि, त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ खेल्नमा धेरै सुविधा भयो। अनि अर्को कुरा चाहिँ के भने अब पैसाहरू पनि तिर्न सक्यौँ र खेलाडीहरू पनि अब राम्रो राम्रो खेलाडीहरू हामीले भित्राउन पायौँ भनेर पैसाको कारणले गर्दाखेरि।
तपाईँहरूले बी डिभिजन लीग खेल्दै गर्दाखेरि ए डिभिजनमा बढुवा हुन सकिन्छ जस्तो लागेको थियो? तपाईँहरूको उद्देश्य त्यो थियो?
होइन, हाम्रो उद्देश्य त्यही थियो कि मैले भने नि अब हामीसँग खेल्ने पैसा पनि भयो, त्यसले गर्दाखेरि राम्रो खेलाडी राखेर नै गर्ने भनेर कोचहरूलाई हामीले भन्यौँ। त्यही अनुसार चाहिँ खेलाडीहरू छनौट गरेर ल्याएको र हामीले यसमा प्रशस्त पैसा खर्च गरेको, लगभग हाम्रो 40-40 लाख जति पैसा खर्च भएको छ।
तपाईँहरूले ए डिभिजन लीगमा उक्लिसकेपछि अब क्लबलाई कसरी अगाडि बढाउने भन्ने विषयमा सोचिराख्नु भएको छ?
हेर्नुहोस् है, अब हामी ए डिभिजनमा अहिले पुगिसकेको छौँ। यसमा चाहिँ अब हामीले एउटा चाहिँ आफ्नो स्ट्राटेजिक प्लान बनाएर चाहिँ ए डिभिजनमा सस्टेन मात्रै होइन कि ए डिभिजनको लिग नै जित्ने टार्गेटमा हामी जाने भनेर कार्यक्रम चाहिँ गर्दैछु। यसको लागि अब हाम्रो क्लबमा बृहत छलफल पनि हुन्छ र सबभन्दा बढी कोच भएको एनआरटी क्लब नै हो। एनआरटीमा जति पनि अहिले प्रतिष्ठित क्लबहरूमा भएका कोचहरू पनि एनआरटीकै छन् कि 5-6 जना, उहाँहरूसँग पनि बसेर छलफल गर्ने।
हजुर
त्यस अलावा अब एनआरटीसँग आर्थिक सक्षम पनि छौँ। त्यस अलावा के छ भने एन्फाले जुन किसिमको नयाँ एउटा नियम लागू गर्यो, पहिला चाहिँ के थियो भने एन्फाले चाहिँ हतुवाताले चाहिँ नियम चाहिँ लागू गर्यो, 1-1.5 वर्ष खेलाडीहरूलाई चाहिँ कन्ट्र्याक्टमा राख्नुपर्ने होइन। तर एन्फाले जुन किसिमको चाहिँ लिगमा जुन ट्रेनिङको लागि भनेर जुन पैसा एकदम नगण्य रूपमा चाहिँ दिन्थ्यो, त्यसले गर्दाखेरि हामीसँग बढी बर्डन चाहिँ खेलाडीहरूबाट पनि भयो कि एक वर्ष 1.5 वर्षसम्म पनि पाल्यो नि हामी खेलाडीहरू, 30-30 जना खेलाडीलाई पाल्दाखेरि त्यस बेला हामीसँग पैसा पनि अपुग।
हजुर
तर अहिले आएर चाहिँ एन्फाले एउटा चाहिँ नयाँ डिसिजन गरेको के छ भने 3-4 4 महिनाको कन्ट्र्याक्ट गरे पनि खेलाडीहरूलाई राख्न सक्छ। गर्दाखेरि त्यो गर्दाखेरि हामीसँग जुन पैसा पहिला खर्च हुन्थ्यो त्यो अनुपातमा नहुने भइसक्यो अहिले। अनि त्यस अलावा चाहिँ अब हाम्रो उद्देश्य के हो, एनआरटी क्लब भन्ने न्यु रोडको टिम हो। हाम्रो अफिस क्लब चाहिँ अफिस त्रिपुरेश्वरमा छ होइन।
हजुर
अब हाम्रो एनआरटी क्लबको लागि त्यहाँको पब्लिकहरूसँग पनि भिड्नको लागि एनआरटी न्यु रोडमा पनि एउटा चाहिँ शाखा अफिस खोल्ने टार्गेटमा छु र जसले गर्दाखेरि त्यहाँका हाम्रा पुराना मान्छेहरू र व्यापारीहरूसँग पनि हाम्रो हेमखेम चाहिँ वृद्धि गरेर उनीहरूको लागि पनि अब के के हुन्छ गर्न सक्ने कामहरू गर्ने, स्पोन्सरहरू त्यहाँबाट लिने भन्ने हाम्रो उद्देश्य छ। हामी आफ्नो बालबाट पनि पैसा त उठ्छ तर त्यतिले पनि पुग्दैन, फ्यानहरू पनि चाहिने हुन्छ, व्यापारीहरू थुप्रै भएको हुनाले नाताले गर्दाखेरि र एन्फाले पनि अब उहाँहरूको चाहिँ नयाँ नीति के हुन्छ टिमप्रति, टिमलाई चाहिँ पहिला जस्तै होइन 2,50,000 10 लाख दिएर गऱ्यो भने त त्यसमा चाहिँ कुनै पनि टिम चाहिँ ह्याप्पी चाहिँ हुँदै हुँदैन।
हजुर।
एउटा दुईटा चाहिँ क्लब चाहिँ सक्षम होला, तर चाहिँ एज ए होल राम्रोसित टिमहरूलाई अगाडि बढाउने हो भने एन्फाले जुन किसिमको पहिलाको नियम कानुन गरेको छ क्लबप्रति त्यसलाई चाहिँ रिभाइज गरेर क्लबहरूलाई पनि सुविधाहरू दिएर गऱ्यो भने अवश्य पनि क्लबहरू सस्टेन हुन्छ। त्यसबाहेक अब एनआरटी त आफू पनि अलिक सक्षम नै क्लब भएको नाताले एनआरटीको तर्फबाट र एन्फाले चाहिँ सहयोग गर्यो भने हामी अझ माथि आउला भन्ने हामी आशा गरेको छौँ।
नेपाली फुटबलमा एनआरटी क्लब अब कसरी प्रस्तुत हुन्छ?
अब त हामी एन्फा एमा पुगेपछि एमा जित्ने टार्गेटमै प्रस्तुत हुन्छ। त्यसको लागि अहिलेदेखि नै हाम्रो छलफल भइसकेको छ। अब खेलाडीहरूलाई चाहिँ अहिलेदेखि नै ट्रेनिङ गराउने, अब यो दसैँ तिहारपछि ट्रेनिङ गर्ने, सिलेक्सन गर्ने भन्ने कुरा हाम्रो चाहिँ छलफल भइसकेको छ। त्यही अनुसार हामी अगाडि बढ्छौँ र ए डिभिजनमा पुगिसकेपछि खेलपछि ए को चाहिँ अब दावेदारको रूपमा प्रस्तुत हुन्छ।
तपाईँहरूले जसरी ए डिभिजन लिगमा उक्लिँदाखेरि जुन खेलाडीहरू बी डिभिजनमा खेलाउनु भएको छ ती खेलाडीहरूले कतिको मौका पाउँछन्?
त्यसमा हामीले फर्स्ट प्रायोरिटी चाहिँ अहिलेको खेलाडीहरूलाई हामी दिन्छौँ होइन। अब हामीसँग भन्यो नि थुप्रो कोचहरू छन् त्यहाँ। अब यो ए र बी को स्ट्यान्डर्ड चाहिँ धेरै फरक हामीले महसुस गर्यौँ कि अहिलेको चरणमा।
हजुर।
ए को खेलाडी धेरै माथि छ, बी को त्यति साह्रो उठेको चाहिँ देखेको छैन। अहिले पनि सबै खेलाडी 19-20 19-20 टिमहरू छन् कि सबै त्यो, तर बी को लागि ए को र बी कोमा धेरै फरक चाहिँ हामीले पाएको छु। त्यही आधारमा विदेशबाट खेलाडीहरू ल्याउने र स्वदेशकै राम्रा राम्रा खेलाडीहरूलाई राखेर अनुबन्धित गरेर चाहिँ हामी यो अहिले खेल्ने खेलाडीहरू पनि राखेर चाहिँ हाम्रो एउटा राम्रो टिम चाहिँ बनाउने लक्ष्य।
एनआरटी क्लबको यो बी डिभिजनको यात्रा कतिको चुनौतीपूर्ण थियो?
चुनौतीपूर्ण धेरै थियो। हेर्नुहोस् है, मैले भने अघि सबै खेलाडीहरू सबै टिमहरू 19-20 कुन बेला कसरी खेल्छ भन्ने कुरा पनि भएन। र अर्को कुरा चाहिँ यसपालिको पानी परेर पनि खेलमा चाहिँ अलिकति इम्प्याक्ट पर्यो। जस्तै तपाईँ हलचोक मैदानमा त फुटबल जुन किसिमको गुड्नु पर्ने त्यो त गुड्ने अवस्था पनि थिएन, तर यो जुन एन्फा कम्प्लेक्सको चाहिँ मैदान चाहिँ राम्रो थियो, तर यहाँ चाहिँ कम टुर्नामेन्टहरू खेलायो क्या, यहाँ बढी खेलाएर चाहिँ उता कम खेलाएको भए अझ राम्रो हुन्थ्यो। तर जुन किसिमको स्ट्यान्डर्ड हुनुपर्ने चाहिँ टिमहरूको त्यति साह्रो चाहिँ मलाई लागेन क्या। हाम्रो पनि म भन्छु त्यति साह्रो राम्रो टिम भएन। 19-20कै सबै क्लबहरू त्यस्तो भएको हुनाले मलाई लागेको छ। तर हाम्रो अब उद्देश्य भनेको ए डिभिजनमा पुगिसकेपछि ए को चाहिँ लिग जित्ने हाम्रो टार्गेट।
तपाईँहरू जसरी ए डिभिजनमा उक्लिनु भएको छ यसका पछाडिका सफलताका कारणहरू के के छन्?
मेन कुरा के छ भने हाम्रो क्लबको एउटा युनिटी पनि भयो। त्यसपछि युनिटी भइसकेपछि मेन कुरा त युनिटी अनि पैसा, त्यही हो मेन। अनि त्यसपछि पैसा भइसकेपछि राम्रा खेलाडीहरू पनि हामीले छान्न सक्यौँ होइन, त्यही हो मेन।
तपाईँ नयाँ नेतृत्वका रूपमा क्लबको अध्यक्षमा चयन हुनुभएको छ, तपाईँले जुडो संघको पनि नेतृत्व गरिरहनु भएको छ। अब नेपाली खेलकुदमा चाहिँ दीपक हर्ष बज्राचार्य कसरी अगाडि बढ्नुहुन्छ?
हेर्नुहोस्, अब मेरो चाहिँ यो 3 वर्षको चाहिँ टर्ममा जुन किसिमले मैले अब फुटबलमा आज चाहिँ म फुटबलको राष्ट्रिय खेलाडीको नाताले जुन गर्नुपर्ने टिमबाट म धेरै वर्ष खेलेको, एनआरटी क्लबमा क्याप्टेन पनि थियो म होइन। धेरै हाम्रो मेरो टाइममा चाहिँ लिग च्याम्पियन पनि भएको 2035 सालमा होइन, 34मा सेकेन्ड भयो, 35मा फर्स्ट भयो, 36मा सेकेन्ड भयो होइन। त्यो टाइममा जुन किसिमको हाम्रो एउटा चाहिँ लगान थियो इन्ट्रेस्ट फुटबलप्रति, एनआरटी भनेको फुटबलको लागि नै जन्मेको टिम हो होइन, कुनै अरूको लागि होइन। पछि पो हामीले चाहिँ त्यसमा क्रिकेट राख्यौँ, टेबल टेनिस राख्यौँ, अन्य खेलहरू राख्यौँ। त्यसले गर्दाखेरि जुन किसिमको फुटबलको चाहिँ हाम्रो माया छ नि खेलाडीको नाताले, अब मेरो काम के हुन्छ आफ्नो अध्यक्षको नाताले टिमलाई चाहिँ सशक्त रूपमा माथि ल्याउने नै मेरो उद्देश्य छ। त्यसको लागि हामी भरमजबुत प्रयास गरेर आगामी ए डिभिजनमा चाहिँ लिग च्याम्पियन नै हुने टार्गेट राखेर काम गर्छौँ।
हवस् दीपकजी, कार्यक्रममा आइदिनु भयो, तपाईँको समय तपाईँको संवादका लागि धन्यवाद।
धन्यवाद सर।
कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदका साताभरका मुख्य समाचार सहित उपस्थित हुनेछौं। कार्यक्रम सुन्दै रहनुहोला।
सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि पुनः स्वागत छ। तपाई यति बेला रेडियो कान्तिपुरको न्यूज डेस्कको नियमित प्रस्तुति कार्यक्रम खेलकुद इन्द्रेणी सुनिरहनु भएको छ। ब्रेक अघि मैले यसै सिजन शीर्ष डिभिजनमा फर्किएको न्यूरो टिम एनआरटीका क्लबका अध्यक्ष दीपक हर्ष र बज्राचार्यसँग कुराकानी गरेको थिएँ। अब पालो साताभरका मुख्य राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद प्रसंगको।
अखिल नेपाल फुटबल संघ एन्फाले B division league champion Chyasal youth क्लबलाई उपाधिसहित 5 लाख रूपियाँ प्रदान गरेको छ। ललितपुरको एन्फा कम्प्लेक्समा आज एक कार्यक्रमको आयोजना गरी एन्फाले लीग च्याम्पियन च्यासल सहित उपविजेता न्यूरो टिम एनआरटीलाई 2.5 लाख रूपियाँ प्रदान गर्यो। लीग चरणको आफ्नो अन्तिम खेलमा बाँसबारीलाई पराजित गर्दै च्यासल गोल अन्तरका आधारमा लीग च्याम्पियन बनेको थियो। निर्णायक खेलमा सातो बाटालाई हराउँदै एनआरटी पनि ए डिभिजन लीगमा बढुवा भएको थियो। बी डिभिजन लीगको व्यक्तिगतको पुरस्कारमा पनि च्यासल युथ क्लबले वर्चस्व बनायो। च्यासलका नारायण श्रेष्ठ उत्कृष्ट प्रशिक्षक, राजा बाबु थापा उत्कृष्ट गोलकिपर र चेतन थारू उत्कृष्ट डिफेन्डर घोषित भए। एनआरटीका सुशील लामा उत्कृष्ट मिडफिल्डर र कुमलटारका कप्तान सूरज राउत उत्कृष्ट फरवार्ड चुनिए। विधागत तर्फका उत्कृष्टले जनही 25,000 रूपियाँ प्राप्त गरे।
अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले नेपाली क्रिकेटमा देखिएको विवाद समाधानका लागि भन्दै 6 सदस्यीय सल्लाहकार कमिटिको प्रस्ताव गरेको छ। क्यानको निर्वाचित कमिटिले सल्लाहकार कमिटिमा बस्न अस्वीकार गरेपछि अन्य सरोकारवाला निकायलाई समावेश गर्दै आईसीसीले 6 सदस्यीय कमिटिको प्रस्ताव गरेको हो। कमिटिमा खेलकुद मन्त्रालयका सहसचिव चूडामणि पौडेल, क्यानका पूर्व अध्यक्ष विनय राज पाण्डे, पूर्व उपाध्यक्ष दीपक कोइराला, पूर्व कप्तान तथा तदर्थ कमिटिका महासचिव पवन अग्रवाल, व्यवसायी बसन्त चौधरी तथा राखेपा तर्फका एक प्रतिनिधि समावेश गरिएको छ। कमिटिले क्रिकेट संघ क्यान सञ्चालनको नयाँ विधान तयार गर्नेछ। सोही विधानमा आधारित भएर निर्वाचन कार्यविधिबाट क्यानमा नयाँ नेतृत्वको चयन हुनेछ। यता क्यानको निर्वाचित कमिटिले आईसीसीको नयाँ कदमले क्रिकेटमा सरकारी हस्तक्षेपलाई संस्थागत गर्न मदत पुगेको बताएको छ। संघका महासचिव अशोकनाथ प्याकुरेलले आईसीसीको पछिल्लो निर्णयको विषयमा आफूहरूलाई कुनै जानकारी नभएको भन्दै सल्लाहकार कमिटि बनाउने प्रस्तावले क्रिकेट विवाद थप बल्झने बताउनुभयो।
पाथिभरा राष्ट्रिय पुरूष भलिबल प्रतियोगिताको दोस्रो संस्करण मंगिरको अन्तिम साता शुरू हुने भएको छ। सर्वाधिक पुरस्कार राशिको पुरूष भलिबल प्रतियोगिता मंगिर 29 देखि पुस 4 गतेसम्म सञ्चालन हुने आयोजक ताप्लेजुङ भलिबल संघले जनाएको छ। लीग कम नकआउटका आधारमा सञ्चालन हुने प्रतियोगितामा 3 विभागीय सहित 5 विकास क्षेत्रका 8 टोलीले सहभागिता जनाउनेछन्। ताप्लेजुङको पोङलिङ बजारमा हुने प्रतियोगिताको विजेताले 3,30,000 रूपियाँ र उपविजेताले 1,65,000 रूपियाँ प्राप्त गर्नेछन्। प्रतियोगिताका उत्कृष्ट खेलाड़ीले 10,000 तथा विधागत तर्फका उत्कृष्टले जनही 5-5 हजार रूपियाँ प्राप्त गर्नेछन्।
YY Everest premier league EPL क्रिकेटको पहिलो संस्करणको उपाधि पञ्चकन्या तेजले जितेको छ। कलर्स एक्स फ्याक्टरलाई 40 रनले पराजित गर्दै पञ्चकन्याले यसै साता उपाधि हात पारेको हो। प्रतियोगितामा अपराजित शरद भेषवाकर नेतृत्वको पञ्चकन्याले उपाधिसँगै 5 लाख रूपियाँ प्राप्त गर्यो। पञ्चकन्याले 2 वर्ष अघि धनगढ़ीमा भएको एनपीएल क्रिकेटको उपाधि समेत जितेको थियो। 172 रनको लक्ष्य पछ्याएको कलर्स एक्स फ्याक्टर 17 ओभर 3 बलमा 131 रनमा समेटियो। कप्तान ज्ञानेन्द्र मल्लले सर्वाधिक 47 रन बनाएको इनिङ्समा राजेश पुलामी मगरले 37 रन बनाएका थिए। कलर्सका 7 ब्याट्सम्यानले दोहोरो अंकको स्कोर छुन सकेनन्। पञ्चकन्याका करण केसीले सर्वाधिक 3 विकेट लिए। यसअघि काठमाडौँको किर्तिपुरको त्रिवी मैदानमा टस जितेर ब्याटिङ गरेको पञ्चकन्याले निर्धारित ओभरमा 4 विकेट गुमाएर 171 रन बनाएको थियो। युवा ब्याट्सम्यान आसिफ शेखले प्रतियोगिताकै पहिलो शतक प्रहार गर्दै 111 रनको योगदान गरे। प्रतियोगितामा उत्कृष्ट खेलाड़ी घोषित सोमपाल कामीले सुजुकी मोटरसाइकल हात पारे। फाइनलमा शतक प्रहार गरेका Asif Sheikh man of the match र टीभी शाह इमर्जिङ प्लेयर चुनिए। जोहरा स्पोर्ट्स म्यानेजमेन्टले आयोजना गरेको प्रतियोगितामा 6वटा फ्रेन्चाइज टोली सहभागी थिए।
काठमाडौँको चन्द्रागिरी नगरपालिकामा नैकाप गोल्ड कप फुटबल प्रतियोगिता हुने भएको छ। नैकाप गोल्ड कप आयोजक समितिले दशैं र तिहारको उपलक्ष्यमा आयोजना गर्न लागेको प्रतियोगिता आगामी असोज 29 गतेदेखि कार्तिक 14 गतेसम्म चल्नेछ। राजधानीमा आज पत्रकार सम्मेलन गरी नकआउटका आधारमा खेलाइने प्रतियोगितामा 32 टोलीको सहभागिता रहने आयोजकले जनाएको छ। खेल चन्द्रागिरी नगरपालिका स्थित नैकाप फुटबल मैदानमा हुनेछ। सरकारी निकायमा दर्ता भएका कुनै पनि क्लब अथवा संघ संस्था सहभागी हुन सक्ने प्रतियोगितामा दर्ता स्वरूप 10,000 रूपियाँ बुझाउनु पर्ने आयोजकले जनाएको छ। प्रतियोगिताको उपाधि विजेताले 2 लाख तथा उपविजेताले 1 लाख रूपियाँ प्राप्त गर्नेछन्।
अब केही अन्तर्राष्ट्रिय प्रसंग। न्यूजील्याण्ड विरूद्धको दोस्रो टेस्ट क्रिकेटमा इण्डिया 178 रनले विजयी भएको छ। कोलकाताको इडेन गार्डनमा पाहुना टोली न्यूजील्याण्डलाई पराजित गर्दै इण्डियाले 3 म्याचको सिरिज 2-0 ले कब्जा गरेको छ। पछिल्लो नतिजापछि इण्डिया आईसीसीको टेस्ट वरियताको शीर्ष स्थानमा उक्लिएको छ। पाकिस्तानलाई एक अंकले पछि पार्दै इण्डिया टेस्ट क्रिकेटको नम्बर 1 टोली बन्न सफल भएको हो। 376 रनको लक्ष्य पछ्याएको न्यूजील्याण्ड चौथो दिनमा 197 रनमा समेटियो। ओपनर टम लाथमले 74 रन बनाउनु बाहेक अन्यको प्रदर्शन गतिलो भएन। मोहम्मद सामी, रविचन्द्रन आश्विन र रविन्द्र जडेजाले समान 3 विकेट लिएपछि पाहुना टोली एक दिन अगावै नतिजा सुम्पिन बाध्य भयो। पहिलो इनिङ्समा इण्डियाले 316 र दोस्रो इनिङ्समा 204 रन बनाएको थियो। न्यूजील्याण्डले पहिलो इनिङ्समा 262 रनमा समेटिएको थियो। कानपुरमा भएको पहिलो टेस्ट इण्डियाले 157 रनले जितेको थियो। तेस्रो तथा अन्तिम टेस्ट इन्दौरमा आगामी शनिबार शुरू हुनेछ।
टेनिस खेलाड़ी मारिया सारापोभा विरूद्ध प्रतिबन्ध 9 महिना कटौती भएको छ। डोपिङ प्रकरणमा दोषी देखिएकी भन्दै रसियन सारापोभालाई 2 वर्षको प्रतिबन्ध लगाइएको थियो। सो प्रतिबन्धप्रति सारापोभाले गरेको अपीलको फैसला गर्दै मध्यस्थ अदालतले उनको प्रतिबन्ध 15 महिनामा सीमित गर्ने फैसला सुनाएको हो। 4 पटककी ग्रान्ड स्ल्याम विजेता सारापोभा प्रतिबन्धका कारण गत अप्रेलमा फ्रेन्च ओपन टेनिसको कोर्ट नपुग्दै फिर्ता भएकी थिइन्। अन्तर्राष्ट्रिय डोपिङ एजेन्सीले गत जनवरीमा सम्पन्न अस्ट्रेलियन ओपन टेनिसका दौरान प्रतिबन्धित मेल्डोनियम सेवन गरेको भन्दै उनलाई डोपिङ परीक्षणमा दोषी पाएको थियो।
अब केही विदेशी लीग फुटबलका प्रसंग। रियल मड्रिडलाई पछि पार्दै एथलेटिको मड्रिड स्पेनिस लालिगा फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। यसै साता भएको खेलमा रियल मड्रिड र आइभरले एक एक गोलको बराबरी खेल्दा भ्यालेन्सिया विरूद्ध एथलेटिको मड्रिड 2-0 ले विजयी बनेको थियो। सात खेलबाट समान 15 अंक भए पनि गोल अन्तरमा रियललाई पछि पार्दै एथलेटिको शीर्ष स्थानमा उक्लिएको छ। गैराती नै यसै साता नै भएको अर्को खेलमा बार्सिलोना सेल्टा डी भिगोसँग पराजित भयो। जारी प्रतियोगितामा दोस्रो हार बेहोर्ने क्रममा बार्सा सेल्टासँग 4-3 ले पराजित भएको थियो। सात खेलको समाप्तिमा बार्सा 13 अंकसहित तालिकाको चौथो स्थानमा रहेको छ। समान खेलबाट 10 अंक जोडेको सेल्टा भने दशौं स्थानमा रहेको छ।
इंग्लिश प्रिमियर लीग फुटबलमा म्यान्चेस्टर सिटीको अपराजित यात्रामा पूर्ण विराम लागेको छ। यसै साताको खेलमा टोटनह्यामसँग 2-0 पराजित हुँदै म्यान सिटीले जारी प्रतियोगितामा पहिलो हार बेहोरेको हो। खेलको 9 मिनेटमा उपहार गोल मार्फत अग्रता बनाएको टोटनह्यामले 37औं मिनेटमा अग्रता दोब्बर पारेको थियो। पहिलो हाफ 2-0मा सकिएको खेलमा पछि थप गोल हुन सकेन। हारपछि पनि म्यान्चेस्टर सिटी अंक तालिकाको शीर्ष स्थानमै छ। सात खेलको समाप्तिमा उसको 18 अंक छ। समान खेलबाट 17 अंक जोडेको टोटनह्याम दोस्रो स्थानमा छ। प्रतियोगितामा खेलका 7 मध्ये 2 खेल बराबरी खेलेको टोटनह्यामको यो लगातार चौथो जित हो। त्यसै स्टोक सिटीले म्यान्चेस्टर युनाइटेडलाई 1-1 को बराबरीमा रोक्दा लेस्टर सिटी र साउथ ह्याम्पटनले भने गोलरहित बराबरी खेल्दै अंक बाँडेका छन्।
हवस् त यिनै प्रसंगसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंगसहित उपस्थित हुने नै छौं। तबसम्मका लागि न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित सहकर्मी तारा ढकाल र म हिमविक्रम केसी विदा हुन्छौं। नमस्कार, शुभरात्रि।